कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम निर्धारित समयमा अत्यन्तै भव्य र सभ्य ढङ्गबाट सम्पन्न होस्। त्यसै गरी यो अधिवेशनले एउटा अत्यन्तै सक्रिय जुझारु नयाँ परिस्थितिमा नयाँ क्रान्तिलाई हाँक्न सक्ने नेतृत्व चयन गर्न सकोस्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले नेपाल तामाङ घेदुङको आठौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि हाम्रो कार्यकाल सकिन अब लगभग 2 महिनामा 2 दिन कमीले मात्रै त्यो समय मात्रै बाँकी छ। एकदम निकट समयमा हामी पुगिसकेका छौँ। यस समयक्रममा हामीले आज अन्तिम दिन माघ 29 गते जो सङ्गठन निर्माणको चरणको अन्तिम दिन भनेर तोकेका थियौँ, त्यो अन्तिम दिन यहाँहरूले अधिवेशन सम्पन्न गर्न लाग्दै हुनुहुन्छ। आजकै दिन नेपाल तामाङ महिला घेदुङको अधिवेशन पनि काठमाडौँमा सम्पन्न हुँदैछ। आजको दिन पछाडि हामी हाम्रो कुनै पनि सङ्गठनको आधिकारिक नौ सङ्घीय महाधिवेशनमा प्रतिनिधित्व गर्ने गरी कुनै पनि सङ्गठनहरू निर्माण गर्ने छैनौँ। यहाँहरूले आजसम्म जति पनि सङ्गठनहरू निर्माण गर्नुभयो, सबै सङ्गठन कहाँ कहाँ निर्माण भयो, हाम्रो जिल्ला समन्वय समितिहरू कतिवटा छन्, प्रदेश कति ठाउँमा बन्यो, भातृ सङ्गठनहरू कति ठाउँमा बन्यो, स्थानीय तहको अध्यक्षज्यूहरूको नाम नम्बर सहित अब छारमेन्दो पत्रिकामा प्रकाशित हुँदैछ साथीहरू। त्यसो भएको कारणले गर्दा म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, यो महाधिवेशन सम्पन्न गर्ने क्रममा तपाईँहरूको तयारी पुगेको छ कि छैन? पुगेको छैन भने यो बीचमा सबै तयारी पुरा गर्नुहोस्। तपाईँहरूलाई मेरो हार्दिक आग्रह छ। यदि भोलि महाधिवेशनको बन्द सत्र हलमा पुगिसकेपछि मेरो त यो कार्ड छुटेछ, मेरो आजीवन सदस्य छुटेछ, मेरो लेबी छुटेछ, मैले महाधिवेशनमा प्रतिनिधित्व गर्न पाइनँ भन्नुभयो भने मोहन गोलेले त्यसलाई कुनै पनि प्रकारले सम्बोधन गर्न सक्दैन साथीहरू। त्यसो भएकोले यो सबै तयारी पुरा गर्नुहोस्। म तपाईँहरूलाई हार्दिकताका साथ आग्रह गर्छु। भोलि फागुन 1 गतेदेखि चैत 15 गतेसम्ममा हामीले देशभरको महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधि साथीहरूको नाम दर्ताको लागि घेदुङ सङ्घीय कार्यालयमा डेस्क खुल्ला गरेका छौँ, खुल्ला गर्दैछौँ। तपाईँहरूले त्यो समयभित्रमा आफ्नो प्रतिनिधि पर्यवेक्षक साथीहरूको नाम दर्ता गराउनु होला। चैत 15 गते उता गइसकेपछि कुनै पनि प्रतिनिधि पर्यवेक्षकको नाम दर्ता हुने छैन। हिजोको सङ्घीय महाधिवेशनहरूमा, हिजोको केन्द्रीय महाधिवेशनहरूमा ठाउँको ठाउँमा तपाईँको प्रतिनिधि पर्यवेक्षकको नामहरू दर्ता गर्ने हुँदाखेरि धेरै गन्डगोल भयो, धेरै अस्तव्यस्त भयो। को को प्रतिनिधिहरू आउँदैछ, हाम्रा डकुमेन्टेसनका पाटोहरू ज्यादै कमजोर भए। त्यसो भएको कारणले अब सबै काम कुराहरू हामी पारदर्शी ढङ्गले फेर्ने हामी त्यो खालको कामहरू सम्पन्न गर्ने तयारीमा छौँ साथीहरू। यो प्रक्रियामा 2 नम्बर प्रदेशको प्रत्येक स्थानीय तहबाट, यहाँको जिल्ला समन्वय समितिहरूबाट सङ्घीय सदस्यज्यूहरू तपाईँहरू कोही पनि नछुटोस्। म तपाईँहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु साथीहरू। समय हामीलाई कम छ, म केही आफ्ना कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूले सुन्नुभयो, थाहा पाउनुभयो, धेरैजनाले सामाजिक सञ्जालको माध्यमबाट अहिले हामी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भनिरहेका छौँ, अब त्यो कागजमा मात्रै सीमित भयो साथीहरू। यो देश बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भनेर हामी गर्व गर्दैछौँ। त्यो कुरा अब संविधानको पन्नामा मात्रै सीमित छ। व्यवहारमा यो देश एकल जाति, एकल भाषी, एकल सांस्कृतिक संरचनामा गइसक्यो साथीहरू। अब हाम्रो कुराहरू केही पनि बाँकी छैन। हिजो 2046 सालको जनआन्दोलन पछाडि।
हामीले प्राप्त गरेका केही उपलब्धिहरू पनि यो गणतान्त्रिक सरकारले निर्मम ढङ्गले खोस्ने काम गरेको छ। साथीहरू, देख्नुभयो तपाईँहरूले, हाम्रो आरक्षण खोसियो, हाम्रो सोनाम लोछार पर्वमा दिँदै आएको सार्वजनिक बिदाहरू कटौती भएका छन्। हुँदा हुँदा अहिले तपाईँहरूले देख्नुभयो, हामीले हाम्रो भूमिको नाम 3 नम्बर प्रदेश तामाङ समुदायको सभ्यताले विकास गरेको भूगोलको नाम नेवा तामसालिङ राखियोस्, नेवा तामसालिङ राखिदिनुहोस् भनेर नेताको ढोका ढोका चार्यौँ, गचगच्यायौँ। प्रदेशको सांसदहरूलाई, प्रदेशको मुख्यमन्त्रीलाई हामीले धेरै अनुनय विनय गऱ्यौँ साथीहरू। तर पुस 27 गते यो देशको एकात्मक राज्य व्यवस्थाको सुरुवात गर्ने पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पारेर त्यो दिनमा हाम्रो भूगोलको नाम पञ्चायती नाम बिउताउँदै बागमती प्रदेश नामकरण गरेको छ। साथीहरू, हामीले यसप्रति गम्भीर आपत्ति व्यक्त गरेका छौँ। पुस 27 गते तामाङ इतिहासमा कालो दिनको रूपमा दर्ज भएको उद्घोष गरेका छौँ। साथै सङ्घर्षको पनि हामीले घोषणा गरिसकेका छौँ। साथीहरू, ज्यादै दुःखदायी छ तामाङ समुदायमाथि। अघि शम्भु श्रेष्ठज्यूले भन्नुभयो, ऐतिहासिक अन्याय गर्यो, विभेद गर्यो, शोषण गर्यो, दमन गर्यो, त्यसको क्षतिपूर्ति स्वरूप कम्तीमा हाम्रो भूमिको सम्मान गरोस्, हाम्रो ऐतिहासिकताको सम्मान गरोस्, तामसालिङ प्रदेश नामकरण गरिदियोस्, हामीले त्यो भनेका थियौँ। तर यो ऐतिहासिक अन्यायको क्षतिपूर्ति दिनबाट यो गणतान्त्रिक सरकार चुकेको छ। साथीहरू, अब यो काँक्रे चोरलाई मुर्के शास्ति दिनुको विकल्प छैन। साथीहरू, म तपाईँहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। अघि शम्भुजीले त थोरै तामाङ गुरुङ भएको मात्रै दृष्टान्त पेश गर्नुभयो, त्यति मात्रै होइन नेताजु। तामाङ आज 61% गरिबीको रेखा मुनि छ। हेर्नुहोस्, दलितको जो छुवाछुतपूर्ण यो राज्यले व्यवहार गरेर ज्यादै अन्यायपूर्ण तरिकाले अमानवीय व्यवहार गरेको समुदाय छ, त्यो समुदायभन्दा तल आज तामाङको आर्थिक स्थिति हैसियत त्यो अवस्थामा छ। तामाङको साक्षरता दर हेर्ने हो भने 58औं स्थानमा छ। हेर्नुहोस् के भयो, काठमाडौँ राजधानी नेपालको जो त्यो वरिपरि बस्ने समुदाय, त्यही वरिपरि बस्ने समुदाय सबैभन्दा धनी हुनुपर्ने, सबैभन्दा सम्पन्न हुनुपर्ने, तर सबैभन्दा गरिब किन भयो? यो राज्यको ऐतिहासिक अन्याय, विभेद, शोषण, दमनको परिणाम हो। जङ्गे राणा हो जसले तामाङलाई मासिने मतवाली बनाएर सय सय वर्षसम्म तलबविहीन बनायो, भीमफेदीबाट गाडी बोकायो, तलब दिएन, ज्याला दिएन, खाजा मात्रै खानु दियो, दरबार बनाउनु लगायो, खाजा मात्रै खानु दियो। 100 वर्षसम्म पैसाको अनुहार देख्न नपाउने हामी समुदाय कसरी सम्पन्न हुन सक्छौँ? हाम्रो चेलीबेटीहरूलाई यो दरबारमा प्रत्येक कोठा कोठामा लगेर बलात्कार गर्यो, त्यसको क्षतिपूर्ति स्वरूप कम्तीमा हाम्रो पहिचानको सम्बोधन गरोस्, हामीले त्यो भनेका थियौँ। तर यो राज्य सत्ता चुक्यो। अब यिनलाई दण्डित गर्नुको विकल्प छैन साथीहरू, हामी त्यो देख्दैनौँ। मैले त्यही भन्दै आएको छु। अस्ति सोनाम लोछार समारोहमा पनि मैले त्यही भने, अब भीमफेदीबाट हाम्रो पुर्खाले सयौँ गाडीहरू बोकाएर लगेको आज 70-80 वर्ष भइसक्यो, त्यसको सावा ब्याजसहित चुक्ता गर्नुपर्ने बेला आयो। त्यसको सबै हिसाब किताब चुक्ता हुने भने तामाङको आर्थिक अवस्था आधासम्म माथि उठ्छ तपाईँ, त्यो हामीले देखेका छौँ। त्यसो भएको हुनाले साथीहरू, हामी गम्भीर मोडमा छौँ। हामी नयाँ ढङ्गमा नयाँ क्रान्तिको विकास गर्दैछौँ। साथीहरू, हामी तामाङ नेतृत्वहरूसँग छलफल गर्दैछौँ। बागमती प्रदेश नामकरण गरिसकेपछि अब हामी के गरेर अगाडि बढ्ने, हामी छलफलमा छौँ। हाम्रा नेताहरू बिचमा, पार्टीको नेताहरू, समुदायको नेताहरू बिचमा हामीसँग भएको छलफलबाट हामी एउटा निष्कर्षमा पुगेका छौँ। अब नेवा तामसालिङको लागि होइन साथीहरू, अब आत्मनिर्णयको अधिकार सहित स्वायत्त निर्माणको लागि।